अहिले चाहिँ हामी हाम्रो आदरणीय दाजु सोनाम तामाङज्यूको पसलमा आइसकेका छौँ। हाम्रो दाजु नै यहीँ हुनुहुँदो रहेछ। विशेष गरी आज सोनाम लोसार हाम्रो तामाङ समुदायहरूले मान्ने पर्व रहेको थियो र आज भानुचोकमा भव्य मेला प्रोग्राम पनि रहेको थियो। हाम्रो सोनाम तामाङ दाजुलाई चाहिँ हाम्रो यो सोनाम लोसारको बारेमा म केही जानकारी दिन म अनुरोध गर्न चाहन्छु। दाजु, थोरै सोनाम लोसारको बारेमा तपाईँले भन्नु दिनुपर्ने भयो हामीलाई।
अहिले चाहिँ 2861औँ डुल साब्रोखी लो वर्ष को यो पावन अवसरमा भाइलाई पनि धेरै धेरै शुभकामना छ सोनाम लोसारको। यो लोसार चाहिँ तामाङ समुदायको मात्र विशेष पर्व होइन, रहेन। अब राज्यले यसलाई राष्ट्रिय पर्वको रूपमा पनि घोषणा गरेको छ र यो चाहिँ राज्यको सबै समुदायले पनि मान्दै आएको र विशेष गरी कृषकले मान्दै आएको, अनि अझ चाहिँ विशेष त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि चाइनाको पनि न्यु इयर यही सोनाम लोसारमा पर्छ। China, Korea, Vietnam, Burma, Thailand लगायतका देशहरूमा पनि मनाइन्छ। अनि विशेष गरी नेपालको पक्षमा चाहिँ तामाङ समुदायले यसलाई आफ्नो महान पर्वको रूपमा पनि मनाउँछ। यो पर्व चाहिँ सुख, शान्ति र समृद्धि छाओस् भन्नको निम्ति सबैले ठुलो बडा आशीर्वाद थाप्ने अनि चाहिँ हाम्रो टोटोलाको फुल, एकदम पवित्र फुल ग्रहण गर्ने अनि कन्दमूलहरू खाने, होइन, फलाहारहरू खाने अनि गुम्बामा जाने र भए गरेको वर्षको चाहिँ समीक्षा गर्ने र अर्को वर्षको लागि चाहिँ नयाँ एनर्जी लिने काम गरिन्छ। अनि अलिक विशेष गरी चाहिँ सांस्कृतिक कार्यक्रमहरू अलिक बढी लोसारको दिन हुने गर्छ। अहिले भानुचोकमा पनि हामी त्यही सकेर आएको होइन, भाइहरूले देख्यो होला, भव्य सांस्कृतिक कार्यक्रमहरू भइरहेको थियो। अनि घर घरमा सोइनाम जस्तो आफ्नो यो पहिचान झल्किने कल्चरलाई चाहिँ अलिक ठाउँ ठाउँमा झल्काउनुको निम्ति पनि अनि सोइनाम खेल्ने गरिन्छ। सेलो, तामाङ सेलो, मौलिक लोकनृत्य नाच्ने गरिन्छ होइन। त्यसरी नै मनाइन्छ हौ भाइ।
दाजुलाई धेरै धेरै धन्यवाद। हाम्रो सोनाम लोसारको बारेमा लगभग लगभग सबै जानकारी दिइसक्नु भएको छ। आज भानुचोकमा भव्य का रूपमा कार्यक्रम भएको थियो। मलाई पनि जानकारी थियो, तर आफ्नो व्यस्तता कारणले म चाहिँ आउन सकिनँ।
भाइ नआएन खल्लो भनेको।
तर पनि सम्पूर्ण हाम्रो देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म
सोनाम लोसारको
सोनाम लोसारको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै अहिले यहाँबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
अनि दाजुलाई पनि धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा।
Thank you so much मेरो भाइ।